दर्शक महानुभावहरू नमस्ते। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्लिजमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहे। अमेरिकी अध्यागमन र यसैको सेरोफेरोमा रही अधिवक्ता बन्दिता शर्मा दाहालसँग आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले ढिलो नगरिकन बन्दिताजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार विजय दाई, अनि समस्त दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रम हरेक सप्ताह हेरिदिनु हुने समस्त दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। र आज पनि सधैँ चाहिँ हामीले अध्यागमनमा फोकस गरेर अध्यागमनका केही नयाँ विषयहरू र यहाँले जान्न खोज्नुभएका विषयहरूमा हामीले छलफल गर्नेछौँ। हामीले निरन्तर रूपमा हाम्रो दर्शकवृन्दहरूलाई हामीले भन्ने गरेका छौँ कि हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको इमिग्रेसन लसँग रिलेटेड जेनरल इन्फर्मेसन दिने हाम्रो कार्यक्रमको उद्देश्य हो। यसलाई लिगल एडभाइस नभन्नुहोला, नभन्ठान्नुहोला, किनभने हरेक व्यक्तिको केस फरक हुन्छ र तपाईँको केसमा आधारित हामीलाई क्वेसन सोध्नु, तर धेरैलाई फाइदा हुने आन्सरहरू हामी दिन्छौँ। धन्यवाद।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, आज हामी सदा चाहिँ आधी घन्टा अर्थात् 30 मिनटमा हामी कार्यक्रम सक्नेछौँ। र बन्दिताजी, अब नयाँ खबर अथवा हामी प्रत्यक्ष प्रसारणमा आएका जिज्ञासाहरू तपाईँलाई सोध्नेछौँ। नयाँ त्यही केही ताजा अद्यावधि केही छन् भने, अध्यागमन र यसैको सेरोफेरोमा केही छन् भने पहिले हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
हामीले निरन्तर लास्ट विक पनि हामीले एउटा अन्टरप्रेनर्स परोल भन्ने कुरा हामीले गरेका थियौँ, होइन? त्यो परोल चाहिँ अमेरिकामा आएर व्यवसाय गर्न चाहने व्यक्तिहरूको लागि एउटा नयाँ परोल खुलेको छ। त्यो के पहिला ओबामाको पालमा पनि थियो र बिचमा चाहिँ रोकिएको थियो। सो त्यो विषयमा हामीले छलफल गरेका थियौँ। त्यो मे 10मा आएको हो। र त्यो सँगसँगै अहिले नयाँ विषयहरू भनेको चाहिँ के छ भन्दाखेरि अब इमिग्रेसनको पोलिसिजहरूमा हामी एज एन इमिग्रेसन अटर्नी हामीले फेस गरेको सहजताका कुराहरू छन्, किनभने धेरै कुराहरू नयाँ एडमिनिस्ट्रेसनमा चाहिँ हामीलाई सजिलो भएर गएको छ। प्रोसेसहरू पहिलाभन्दा अलिकति छिटो भएको छ, स्पेसली अमेरिकाभित्र हुने प्रोसेसहरू। बाहिर भएको प्रोसेसमा डेफिनेटली, किनभने तपाईँहरूलाई जानकारी छ, एम्बेसीहरू नै बन्द छ, एम्बेसीहरू बन्द भएको भएर इन्टरभ्यूहरू हुन पाएको छैन, त्यसले गर्दाखेरि डिलेहरू भएको छ। तर कतिपय केसमा चाहिँ हाम्रो यहाँ I-130हरू अमेरिकाभित्र अहिले लेटेस्ट फाइल गरेको चाहिँ 3 महिना 4 महिनामा पनि अप्रुभ भइरहेको छ, होइन? त्यस सँगसँगै अर्को कुरा चाहिँ के भन्दाखेरि इमिग्रेसन कोर्टहरू, धेरै ठाउँको इमिग्रेसन कोर्टहरू चाहिँ यो समयमा बन्द थियो। कतिपय ठाउँको खुलेका थिए, जस्तो डिटेन हेरिङहरू खुलेका थिए, इन्डिभिजुअल हेरिङहरू खुलेका थिए, तर धेरै ठाउँहरूको चाहिँ बन्द थियो, जस्तो न्युयोर्ककै पनि बन्द थियो। अब चाहिँ के छ भन्दाखेरि कोर्टहरू सहस्र रूपमा सबै कोर्टहरू चाहिँ खोल्दैछ। जुनबाट चाहिँ कोर्टहरू खोल्ने भनेर भनिएको छ। त्यसको लागि तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा चाहिँ के भने EOIR भन्छन्, जुन इमिग्रेसन कोर्टहरूको पोर्टल हुन्छ, त्यो पोर्टलमा गएर तपाईँको आफ्नो केसहरूको लागि चाहिँ एकचोटि बुझ्नु होला। यदि तपाईँ इमिग्रेसनको कोर्टमा हुनुहुन्छ, रिमुभल प्रोसिडिङमा हुनुहुन्छ भने तपाईँको चाहिँ वकिल डेफिनेटली हुनुपर्ने हुन्छ। तपाईँहरूको वकिल हुनुहुन्छ, किनभने युएससिआइएससँग तपाईँले कति चिजहरू आफैले गर्न सक्नुहुन्छ, तर जब तपाईँलाई रिमुभल प्रोसिडिङमा राखिन्छ त्यो बेलामा चाहिँ तपाईँको इमिग्रेसन लयर हुन्छ। सो इमिग्रेसन लयरलाई अब भनौँ न तपाईँहरूले धेरै नभेट्नु भएको होला, किनभने कहिलेकाहीँ मास्टर हेरिङ पछि एकैचोटि इन्डिभिजुअल हेरिङमा मात्रै भेटिन्छ। अब चाहिँ उहाँहरूसँग सम्पर्कमा रहनु र सम्पर्कमा रहेर यदि तपाईँको चाहिँ अब भनौँ असाइलम छ, कुनै पनि कुराको जस्तो युएस सिटिजनसँग बिहा गरेर एडजस्टमेन्टहरूको कुराहरू पनि छ भने के के डकुमेन्ट तयार गर्नुपर्छ, किनभने अहिले कोर्ट खोल्ने बित्तिकै उनीहरूले चाहिँ स्केड्युलहरू फिक्स गरेर तपाईँलाई टाइम दिन सक्छ। कतिपय कोर्टहरूमा चाहिँ पहिला पहिला के थियो भने हियरिङभन्दा 15 दिन अगाडि मात्र डकुमेन्ट बुझाए पनि हुने भए तापनि लास्ट इयर रुल चेन्ज भएर हियरिङभन्दा 1 महिना अगाडि समस्त डकुमेन्ट बुझाउनु पर्ने रुलहरू छ। सो तपाईँको स्पेसिफिक जुन स्टेट छ त्यो स्टेटमा को कोर्टहरूसँग बुझ्नु, होइन? सो मेन कुरा चाहिँ के भन्दाखेरि रिमुभलमा तपाईँ हुनुहुन्छ भने अब चाहिँ प्रिपेयर्ड भएर कम्प्लिट डकुमेन्ट रेडी गरेर बस्नु। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। नमस्कार। फेरि बन्दिताजी, अब हाम्रो जिज्ञासाको होइन कार्यक्रम जिज्ञासा आउन सुरु गरिसकेको छ र सबैभन्दा पहिले एउटा म जिज्ञासा यहाँलाई राख्दछु। जिज्ञासा नाम हामीले लिन सकेनौँ एकैछिन। उहाँले के अङ्ग्रेजीमा लेख्नु भएको छ, my cousin brother is Portuguese citizen, living in Portugal with family, wife and two kids since last 4 years. Now he wants to move to USA for permanently with the family. So is there any possibility and procedure for his status to be settled here in USA भनेर सोध्नु भएको छ।
सो कस्तो हुन्छ भने कतिपय राज्यहरूसँग चाहिँ युएसको ट्रिटीहरू हुन्छ। सर्टेन स्टेटको मान्छेहरूले चाहिँ भिजा नलिएर, सर्टेन युरोपियन कन्ट्रीहरूको मान्छेले भिजा नलिएर यहाँ आउन पाउने र एकचोटिमा म्याक्सिमम् कति दिन बस्न पर्ने भन्ने नियम हुन्छ। सो पोर्चुगी, मेरो विचारमा पोर्चुगी पनि इस्टा कन्ट्रीभित्र पर्छ र उहाँहरूले पनि यहाँ चाहिँ भिजा वेभर प्रोग्राम अनुसार यहाँ आउन सक्नुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। तर यहाँ आएर काम गर्ने सिलसिलामा चाहिँ सर्टेन प्रोसेसहरू हुन्छ। सो उहाँले के, मैले अघि भनेको जस्तै मेबी अन्टरप्रेनर रिलेटेड कुनै पनि काम गर्न सक्नुहुन्छ अथवा उहाँको आफ्नो क्यापेसिटी र आफ्नो क्वालिटिजहरू केही छ भने त्यो अनुसार प्रोसेसिङको काम पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले उहाँको क्वालिफिकेसन, उहाँको रेज्युमे सम्बन्धी अलिकति डिटेल कुरा गर्नको लागि चाहिँ तपाईँले कन्सल्टेसन लिएर सेट गर्नुपर्ने हुन्छ, किनभने यहाँ आएर लङ टर्म बस्ने भनेको इमिग्रेन्ट पेटिसन फाइल गर्ने हो। इमिग्रेन्ट पेटिसनको लागि family based, employment based, humanitarian base अथवा कुन बेसमा उहाँ क्वालिफाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ इभ्यालुएट गर्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। अर्को एउटा जिज्ञासा छ, मेरो श्रीमतीको अन्तर्वार्ताको मिति आयो, अन्तर्वार्ता आयो, तर उनी अङ्ग्रेजी बोल्न जान्दिनन् अथवा अङ्ग्रेजी बोल्दिनन्, यो अवस्थामा अधिवक्ताजी के गर्ने भनेर जिज्ञासा राख्नुभयो बन्दिताजी।
तपाईँको श्रीमतीको चाहिँ के अन्तर्वार्ता हो? पहिलो कुरा चाहिँ के भन्दाखेरि यदि उहाँको सिटिजनसिप इन्टरभ्यू हो भने सिटिजनसिपको इन्टरभ्यूको लागि चाहिँ अङ्ग्रेजी बोल्न जान्नुपर्ने हुन्छ। अनलेस एन्ड अन्टिल सिटिजनसिपमा ल्याङ्ग्वेजको लागि वेभरको लागि क्वालिफाई हुनको लागि चाहिँ एजको रिक्वायरमेन्टहरू छ भने त्यो अर्को भयो। तर यदि उहाँको चाहिँ एडजस्टमेन्टको इन्टरभ्यू हो, जस्तो कि ग्रिन कार्डको इन्टरभ्यू हो, तपाईँ युएस सिटिजन अथवा ग्रिन कार्ड होल्डर हो र तपाईँले चाहिँ बिहा गरेको आधारमा उहाँले पाउनु भएको छ भने त्यसको लागि चाहिँ तपाईँले इन्टरप्रिटर लान पाउनुहुन्छ। नर्मल सर्कमस्टेन्सेसमा चाहिँ इन्टरप्रिटर तपाईँले युएससिआइएसको अफिसमा आफू सँगसँगै लान पाउनुहुन्थ्यो। त्यो इन्टरप्रिटरको चाहिँ अङ्ग्रेजी र नेपालीमा दक्षता भएको हुनुपर्छ र कोर्टमा जस्तो सर्टिफाइड हुन जरुरी छैन, एज लङ एज राम्रो बोल्ने इन्टरप्रिटर भइदियो भने हुन्छ। तर अहिलेको समयमा चाहिँ इन्टरप्रिटरलाई चाहिँ उनीहरूले कतिपय अवस्थामा उनीहरूले आफैले पनि प्रोभाइड गर्छन् फोनबाट र कतिपय अवस्थामा तपाईँले पनि फोनबाट चाहिँ इन्टरप्रिटर राख्न पाउनुहुन्छ। तपाईँको यदि म्यारिज बेस्ड पेटिसन हो भने चाहिँ तपाईँले आफ्नो स्पाउसको लागि इन्टरप्रिट गर्न चाहिँ सक्नुहुन्न। बुवा आमाको लागि भए चाहिँ सक्नुहुन्छ, कतिपय अफिसरले दिन्छ, तर हस्बेन्ड वाइफको रिलेसनसिपलाई चाहिँ एकदम स्क्रुटिनीको साथ हेर्ने भए भएर त्यो आन्सर गर्न चाहिँ दिँदैन छु। त्यो एकचोटि बुझ्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। अर्को एउटा जिज्ञासा हामीसँग आएछ, हाम्रो बिहे भएको 1.5 वर्ष मात्र भयो, 18 महिना होइन भयो, तर मैले 10 वर्षको ग्रिन कार्ड पाएँ होइन, यसलाई मैले राख्ने कि फर्काउने भनेर दुविधामा पर्नु भएको छ, एउटा जिज्ञासा आयो बन्दिताजी।
यो चाहिँ एकदम राम्रो प्रश्न हो, किन भन्दाखेरि कतिपय अवस्थामा एउटा कुरा रियलाइज के गर्नुपर्छ भने युएससिआइएसले पनि त्रुटि गर्छ र मिस्टेक गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो उहाँले सोध्नु भएको प्रश्नको चाहिँ के हो भन्दाखेरि विवाह गरेपछि यदि विवाह गरेको 2 वर्षभित्रमा तपाईँलाई ग्रिन कार्ड आएको छ भने त्यो ग्रिन कार्ड चाहिँ 2 वर्षको लागि मात्रै आउँछ, त्यसलाई चाहिँ कन्डिसनल ग्रिन कार्ड भन्छ। कन्डिसनल ग्रिन कार्डको मतलब चाहिँ के हो भने तिमीहरूको बिहा भर्खरै भयो, अब यो बिचमा चाहिँ तिमीहरूले चाहिँ 2 वर्ष सकेपछि त्यो कन्डिसन रिमुभ गर्नको लागि दुवैजनाले हस्बेन्ड र वाइफले नै पेटिसन फाइल गरेर हामी चाहिँ विवाहित छौँ, हाम्रो चाहिँ यो यो कुरामा चाहिँ हाम्रो लाइक बोनाफाइड म्यारेज छ भन्ने कुराहरू सबै राखिसकेपछि त्यसपछि कन्डिसन रिमुभ गरिदिन्छ। तर कतिपय अवस्थामा चाहिँ युएससिआइएसले 2 वर्षभन्दा कम भएको म्यारेजलाई पनि 10 वर्षको ग्रिन कार्ड दिएर पठाइदिन्छ। त्यो चाहिँ त्रुटि हो। त्यसले चाहिँ के गर्छ भने तपाईँले अहिले राख्नुभयो भने तपाईँलाई भोलि पर्सि सिटिजनसिप फाइल गर्ने बेलामा चाहिँ अप्ठ्यारो पर्छ, किनभने तपाईँले कन्डिसन रिमुभ गर्नुपर्ने हुन्छ। सो तपाईँले अहिले नै त्यो ग्रिन कार्ड फर्काएर I-90 form भन्ने एउटा फर्म हुन्छ, त्यो भरेर मैले त्रुटिपूर्ण ग्रिन कार्ड पाएँ भनेर फर्काउन सक्नुहुन्छ।
अर्को तपाईँले त्यसलाई राखेर तपाईँको त्यो ठ्याक्क 2 वर्ष पुग्नुभन्दा 90 डेज अगाडि चाहिँ कन्डिसन रिमुभ गराउन सक्नुहुन्छ। सो त्यो दुईटा बाटोहरू चाहिँ छ। धन्यवाद।
हजुर, धन्यवाद बन्दिताजी। बन्दिताजी, त्यसो हो भने त खुसी होइन, जस्तै तपाईँले भने जस्तै 2 वर्ष आउनु ठाउँमा 10 वर्ष आयो भने खुसीले होइन एकदम हर्षोल्लास गर्नुपर्ने भन्ने वातावरण त रहेन। तपाईँको सुझाव चाहिँ त्यस्तो आयो भने फर्काउने भन्ने होइन, अब अधिवक्ताको हैसियतले त्यो भन्नुभयो होइन बन्दिताजी?
फर्काउने किन भन्दाखेरि दुई तिनवटा बाटोहरूबाट फर्काउने, किनभने तपाईँले डेफिनेटली आफ्नो भिसा, आफ्नो ग्रिन कार्डको लागि पनि व्यवस्था गर्न पर्ने हुन्छ। त्यो व्यवस्था पनि छ, किन आइसकेको ग्रिन कार्ड फर्काएर फेरि ग्रिन कार्डलाई लामो समय कसरी कुर्ने भन्ने हुन्छ। सो त्यहाँ सर्टेन अप्सनहरू छन्, तर त्यो फर्काउनु भएन भने र सही ग्रिन कार्ड लिनु भएन भने तपाईँलाई पछि सिटिजनसिपको बेलामा चाहिँ दुःख हुन्छ।
हजुर, धन्यवाद बन्दिताजी। यहाँ थुप्रै जिज्ञासाहरू पनि आइसकेका छन्। सन्तोष रिजालले बन्दिताजी हजुरहरूलाई फेस टु फेस अफिसमा डिस्कस गर्न स्टार्ट गर्नु भएको छ कि नै, एनी अपडेट प्लिज भनेर सन्तोष रिजालले सोध्नुभयो।
नमस्कार सन्तोष भाइ, हाम्रो चाहिँ अब सबैजना हाम्रो स्टाफहरू भ्याक्सिनेटेड भइसक्नुभयो। अब हामीले चाहिँ खास हामी अफिस त खुली नै रहेको थियो, तर क्लाइन्टहरूलाई चाहिँ हामीले भ्याक्सिनेटेड नभएसम्म अलिकति उ राखेका थियौँ। अब चाहिँ हामीले विशेष गरी जसले रिक्वेस्ट गर्नुहुन्छ, किन कतिजना बाहिर बाहिर गरेकोलाई चाहिँ हामी भिडियोबाटै गर्छौँ, तर जसले रिक्वेस्ट गर्नुहुन्छ उहाँहरूसँग चाहिँ हामी अफिसमा भेट्ने अब व्यवस्था गरेका छौँ हामीले। मोस्ट लाइकली जुनको फर्स्ट विकबाट चाहिँ will be able to do more. Thank you हजुर।
हजुर, थुप्रैजनाले होइन हिमा ट्रेक नेपालले नमस्ते बन्दिताजी हाई भन्नुभएको छ, राधिका पनि नमस्कार भन्नुभयो।
नमस्कार हजुर।
अर्को सरस्वतीले फेरि सोध्नुभयो, नमस्ते बोथ अफ you बन्दिताजी, यो बन्द अगाडिको लाइभमा मेला हजुरले आफ्नो केस नुम पढाइन नम पढेको छ थप भने हजुरलाई म रिच आउट गरिदिन्छु भन्नुहुन्थ्यो, प्लिज भनिदिनु न म्याम भनेर सोध्नुभयो।
तपाईँले केस नम्बर मलाई पठाउनु भएको छ कि छैन? मेरो इमेलमा यदि पठाउनु भएको छ भने म हेर्छु र तपाईँलाई अर्को कार्यक्रममा आउँदाखेरि चाहिँ कार्यक्रम सुन्नु होला। कार्यक्रमको सबभन्दा सुरुवातमै म तपाईँको केसको नम्बरबाटै तपाईँको कहाँ पुगेको छ, केस के भएको छ म हेरेर भनिदिन्छु।
हजुर, सरस्वतीजीले भन्नुभयो। बिमला बस्यालजीले सोध्नुभयो, म्याम एन्ड सर नमस्ते, मेरो हस्बेन्ड ग्रिन कार्डमा हुनुहुन्छ, मेरो प्रोसेस अप्रिल 2019मा क्यालिफोर्निया भिसा सेन्ट्रलबाट भएको छ, एनबिसीदेखि पनि डकुमेन्ट क्वालिफाइड भन्ने मलाई आएको छ, मेल आएको नि धेरै भइसक्यो, पुलिस रिपोर्ट पनि 6 महिनाभन्दा बेसी भइसक्यो, अब मेरो केसमा पुलिस रिपोर्ट फेरि पठाउनु पर्छ कि पर्दैन भनिदिनु न है, अनि मेरो इन्टरभ्यू अब कहिलेसम्म हुन्छ होला र मेरो केस प्रोसेसिङ के भएको छ, एकचोटि भिसा सेन्टरमा चेक गरिदिनु होला म्याम, thank you भनेर सोध्नु।
हजुर नमस्ते विमलाजी, कस्तो हुन्छ भने अहिले चाहिँ यो मैले अघि भनेको थिएँ नि युएससिआइएसमा काम सबै चिज भइरहेछ होइन, नेसनल भिजा सेन्टरबाट पनि कतिपय अवस्थामा चाहिँ चाँडै भइरहेछ, तर कन्सुलेटहरू नै नखुलिएको कारण, जस्तो अहिले तपाईँलाई थाहा छ साउथ एसियन कन्ट्रीहरूमा स्पेसली नेपाल इन्डियातिर चाहिँ धेरैजनाको रोकिएको कारणले र लास्ट इयर चाहिँ ट्रम्पले ग्रिन कार्डको स्पाउसहरूको रोकिएको कारणले गर्दाखेरि धेरै डिले भइरहेछ। सो इन्टरभ्यू कहिले हुन्छ भन्ने कुराको चाहिँ त्यो क्लु छैन, किनभने छनौट गरेर कम इन्टरभ्यू भइरहेछ। नेसनल भिजा सेन्टरबाट चाहिँ तपाईँको डकुमेन्ट पुगिसकेपछि एम्बेसीले जब एम्बेसी रेडी हुन्छ त्यसपछि एम्बेसीले चाहिँ इन्टरभ्यू लिएर बोलाउने हो। फेरि कस्तो छ भने अब अमेरिकामा भएको केसहरूलाई चाहिँ कतिपय अवस्थामा जस्तो इन्टरभ्यू नै नदिकन पनि, जस्तो बुवा आमालाई अप्लाई गरेको बेलामा इन्टरभ्यू नै नदिएर पनि उनीहरूले ग्रिन कार्ड पठाउँछ भने कन्सुलर प्रोसेसिङमा चाहिँ उनीहरूले प्रोसिड्योर पुरा गर्नलाई पनि इन्टरभ्यू दिनै पर्ने हुने भएर यो डिले भएको हो होइन। अनि अब पुलिस रिपोर्टको कुरा छ, पुलिस रिपोर्ट मात्रै होइन, इभन फाइनेन्सियल डकुमेन्ट पनि एम्बेसीले फेरि माग्न सक्छ। एम्बेसीले माग्ने चाहिँ कस्तो हुन्छ भने जस्तो पहिला गर्दाखेरि तपाईँहरूको 2019को ट्याक्स रिटर्न पठाएको छ भने अर्को ट्याक्स रिटर्न र पुलिस रिपोर्ट दुईटा कुराहरू चाहिँ माग्न सक्छ। त्यसको लागि चाहिँ केयरफुल हुनुपर्ने हुन्छ।
हजुर बन्दिया चाहिँ अर्को एउटा जिज्ञासा हो, हिमा ट्रेक नेपालले पठाएको, मेरो छोरीको I-730 होइन 730 केस पेन्डिङ छ, म अहिले युएस सिटिजन भइसके, मेरो छोरीको बिहा होइन विवाह भइसकेको, अब के गर्न सकिन्छ भनेर सोध्नुभयो।
सो एउटा कुरा चाहिँ के छ भने तपाईँको अब असाइलम केसमा चाहिँ असाइलीले आफ्नो परिवारको लागि 730 भन्ने एप्लिकेसन फाइल गर्ने हो। र असाइलम केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँ एडजस्ट भएर तपाईँको ग्रिन कार्ड हुन्जेलसम्ममा उहाँहरूले फाइल गर्न पाउने सर्टेन व्यवस्थाहरू हुन्छ भने तपाईँ सिटिजन भइसकेपछि त्यही नै सुविधा नमिल्न सक्ने हुन्छ। र 730को रिक्वायरमेन्ट चाहिँ कस्तो भने 21 इयर्स अन्डर र अविवाहित बच्चा बच्चीहरूको पनि भन्ने हुन्छ। सो त्यो एकचोटि क्लियरली हेर्नु होला, किनभने कतिपय अवस्थामा चाहिँ तपाईँले सिटिजनसिप लिइसकेपछि चाहिँ फेरि फाइल गर्नुपर्ने अवस्था हुनसक्छ। अब तपाईँको केसको बारेमा मलाई डिटेल थाहा छैन, त्यही भएर मैले अनलेस एन्ड अन्टिल मैले पुरा त्यो टाइम लाइनहरू, तपाईँको बच्चाको एज, तपाईँको बच्चाले कहिले बिहा गरे, तपाईँको ग्रिन कार्ड, त्यो नभइकन मलाई भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किनभने म मिस इन्फर्मेसन दिन चाहदिनँ। तपाईँले त्यो रिच आउट गर्न सक्नुहुन्छ, तर क्यालकुलेट गरेर हेर्नुपर्ने हुन्छ। धन्यवाद।
हजुर बन्दिताजी, अर्को सरस्वतीजीले सोध्नुभयो, म्याम, 2020 सेप्टेम्बरमा नेपालमा भएको आफ्नो वाइफलाई I-130 file गरेको, फेब्रुअरीमा आइओई नम्बर आयो, अब मेरो एप्रुभ कहिले होला? नेब्रास्का सर्भिस सेन्टरबाट फाइल गरेको हो, फेब्रुअरीबाट काउन्ट हुन्छ कि फाइल भएको सेप्टेम्बरबाट नै काउन्ट हुन्छ म्याम भनेर सोध्नुभयो।
फाइल भएको सेप्टेम्बरबाटै काउन्ट हुन्छ, किनभने तपाईँको सेप्टेम्बर जस्तो प्रोसेसिङ टाइम चाहिँ म तपाईँको नेब्रास्का सर्भिस सेन्टरको मैले हेर्दाखेरि अहिले अब I-130 पेटिसनको कहिलेको छ भने एकैछिन है, म तपाईँलाई हेरिदिन्छु।
हजुर हजुर
I-130 तपाईँको हस्बेन्ड चाहिँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ भने अहिले नेब्रास्का सर्भिस सेन्टरमा चाहिँ 7 महिनामा भइरहेछ, 2.5देखि 7 महिनामा भइरहेछ। सो नेब्रास्का सर्भिस सेन्टरमा चाहिँ पर्मानेन्ट रेजिडेन्टको स्पाउसहरूको चाहिँ अक्टोबर 23, 2020को केसेसहरू भइरहेछ।
हजुर
अब तपाईँको केस अर्को सर्भिस सेन्टरबाट यसमा ट्रान्सफर गरे भए मलाई थाहा छैन, तर यो पर्टिकुलर नेब्रास्का सर्भिस सेन्टर चाहिँ अलिकति छिटो छ, यसले चाहिँ 7 महिना जतिमा नै केस प्रोसेस गरिरहेछ। धन्यवाद।
हजुर। बन्दिताजी, अर्को कणेल शिवजीले नमस्कार बन्दिताजी म्याम भन्नुभयो होइन, हिरा थापाजीले, राधिकाजीले नमस्कार भन्नुभयो।
नमस्कार शिवजी।
अर्को हाम्रो हजुर यज्ञहरि गौतमले सोध्नु, नमस्कार, मेरो यज्ञहरि पौडेलजीले सोध्नु भएको छ, मेरो भान्जी अस्ट्रेलियाको सिटिजन हो, कसरी युएसमा इमिग्रेसन भिसामा पाउन सकिएला, बिजनेसमा लगानी गरेर पनि भिसा पाउन सकिएला भनेर जिज्ञासा राख्नु बन्दिताजी।
नमस्कार हजुर यज्ञहरिजी, अवश्य पनि, किनभने अरू कन्ट्रीको पनि मान्छेले पाउने व्यवस्थाहरू हुन्छ। मैले बारम्बार हाम्रो कार्यक्रममा भन्ने गर्छु, अमेरिकामा इमिग्रेन्ट भिजा पेटिसन लिनको लागि फ्यामिली, इम्प्लोइमेन्ट, ह्युमेनिटेरियन अथवा भनौँ न इभन इन्भेस्टमेन्टको थ्रुबाट अथवा डिभी लटरीको थ्रुबाट पनि हुनसक्छ। सो तपाईँको भान्जीको क्वालिफिकेसन के छ, किनभने बाहिर बाहिर बस्ने कतिजना चाहिँ अब पिएचडी गरेको मान्छेहरू हुनुहुन्छ भने उहाँले एनआइडब्लुहरू गर्न सक्नुहुन्छ। सो उहाँको क्वालिफिकेसनको हेरेर र त्यो किन टेम्पोररीली कतिवटा कन्ट्रीहरूको चाहिँ टेम्पोररीली आएर अमेरिकामा काम गर्न पाउने व्यवस्थाहरू पनि हुन्छ होइन, तर तपाईँले इमिग्रेन्ट पेटिसन सोध्नु भयो भएर त्यो कन्ट्री स्पेसिफिक भन्दा पनि तपाईँको मान्छे स्पेसिफिक हेर्नुपर्छ।
हजुर
धन्यवाद।
हजुर बन्दिताजी, अर्को एउटा जिज्ञासा आयो, लक्ष्मी अर्याल भण्डारीजीले सोध्नुहुन्छ, नमस्कार म्याडम, अब कहिले एम्बेसी खुलेर नेपालबाट आमा बुवा एप्लाई गर्न पाइन्छ म्याम भनिदिनु न प्लिज भनेर सोध्नुभयो।
नमस्कार लक्ष्मीजी, तपाईँले आमा बुवाको लागि अप्लाई गर्नको लागि चाहिँ इमिग्रेन्ट पेटिसन रहेछ भने युएससिआइएसमा अप्लाई गर्ने चाहिँ अहिले नै सुरु गर्न सक्नुहुन्छ होइन, एम्बेसी खोल्नलाई कुर्नु पर्दैन। तर तपाईँले चाहिँ टुरिस्ट भिजा अप्लाई गर्नु हुँदैछ बुवा आमाको लागि भने चाहिँ एम्बेसी खुल्न पर्ने हुन्छ। नेपाल एम्बेसीले एउटा कमन इमेल सबैजनालाई पठाएको थियो, त्यो इमेल अनुसार चाहिँ के थियो भने 24 तारिकसम्म एम्बेसी बन्द भनेर लेखिएको थियो र एम्बेसीले बन्द भए तापनि उनीहरूले चाहिँ जस्तो कुनै पनि क्वेरीहरू तपाईँहरूले सोधेर पठाउनु भएको छ भने नेपालमा रहेको युएस एम्बेसीले चाहिँ क्वेरीहरू चाहिँ रेस्पोन्स गरेको चाहिँ मैले पाएको छु।
हजुर
उनीहरूले चाहिँ अहिले हाम्रो यो यो सिचुएसन छ भनेर। सो तपाईँले टुरिस्ट भिजाको लागि हेर्दै हुनुहुन्छ कि इमिग्रेन्ट पेटिसनको लागि हेर्दै हुनुहुन्छ, त्यसमा फरक पर्छ। धन्यवाद।
बन्दिताजी, अर्को एउटा जिज्ञासा आयो, विक्रम जङ पाण्डेले सोध्नुहुन्छ, नमस्कार हजुर, what is the processing time for I-131 based on the TPS? I file my case on January 25th, got my receipt on 20th February, and my biometric was reused on March 10, processing center in NSC भनेर जिज्ञासा राख्नुभयो बन्दिताजी।
तपाईँको नेब्रास्का सर्भिस सेन्टर हो भने चाहिँ नेब्रास्का सर्भिस सेन्टरले अहिले चाहिँ अहिले नेब्रास्का सर्भिस सेन्टरले चाहिँ अब टिपिएसको लागि भनेर नेपाल स्पेसिफिक टिपिएस भन्दैन, जेनरल टिपिएसको लागि चाहिँ के गरिरहेछ भन्दाखेरि अराउन्ड 5.5 महिना देखाइरहेछ होइन।
हो हजुर, नेब्रास्का।
5.5 महिना देखाए तापनि नर्मली चाहिँ के हो भने अझै लामो समय लागेको छ, किनभने हाम्रै क्लाइन्टहरूको पनि हामीलाई थाहा छ कसैको 3देखि 10 महिना लागेको छ। तर तपाईँले यो सर्भिसमा हेर्दाखेरि अहिले उनीहरूले चाहिँ के देखाएको छ भन्दाखेरि नेपालको टिपिएस भनेर स्पेसिफिक गरेको छैन, टिपिएसको चाहिँ हेटियन रेफ्युजी अरू प्रोग्रामहरू मध्येबाट गरेको छ। सो तपाईँले इन्क्वायरी गर्न पनि सकिँदैन कि, किनभने अब जस्तो यसको 7 महिना लाग्यो भनेर भन्यो भने चाहिँ तपाईँले ए मेरो ढिलो भयो भनेर इन्क्वायरी गर्न सक्नुहुन्थ्यो, तर नेपालको र टिपिएसकै यति समय लाग्छ भनेर भनेको छैन। यसको अनुसार चाहिँ जुलाई 29, 2020को अथवा डिसेम्बर 12, 2020को केसेसहरू चाहिँ अप्रुभ भइरहेछ। धन्यवाद।
हजुर, अर्को बन्दियाजी एउटा जिज्ञासा आयो, सन्देश डाँगीले सोध्नुभयो, म्याम नमस्कार, EB-1 EB-2 green कार्डको प्रोसेसिङ टाइम कति लाग्छ? अहिले नेपालीहरूको लागि कन्ट्री कोटा क्यान्सल भएको छ भन्ने सुनेको, प्लिज यो बारेमा जानकारी गरिदिनुहोस् न है प्लिज भनेर सोध्नुभयो।
उहाँको नाम के भन्नुभयो दाइ?
उहाँको सन्देश डाँगी।
नमस्कार सन्देशजी। सो मैले एउटा अर्को पनि अपडेट दिन पर्ने, त्यो चाहिँ मैले सुरुमा बिर्सेँ। जुन महिनाको भिजा बुलेटिन पनि निक्लिएको छ। सो हामी चाहिँ कस्तो हुन्छ भने कुनै पनि क्याटेगोरीमा जस्तो इम्प्लोइमेन्टमा, फ्यामिली बेस्डमा चाहिँ हरेक महिना भिजा एउटा स्टेट डिपार्टमेन्टले चाहिँ एउटा भिजा बुलेटिन निकाल्छ। भिजा बुलेटिनले चाहिँ के गर्छ भने अब आउने महिनाको जस्तो मे महिनाको होइन कि जुन महिनाको चाहिँ कुन कुन क्याटेगोरीले कति भिजा पाउँछ भनेर लेखेको हुन्छ। सो EB-1को लागि चाहिँ करेन्ट छ, EB-1 अनि त्यसपछि EB-2 होइन, त्यो चाहिँ करेन्ट छ। नेपालीहरूको लागि चाहिँ कन्ट्री कोटा पहिले पनि थिएन EB-1 र EB-2मा। इन्डियनको लागि, मेक्सिकनको लागि, फिलिपिनोहरूको लागि थियो, किनभने इम्प्लोइमेन्ट हरेकमा होइन। तर नेपालमा चाहिँ कहिले पहिला पहिला एकताका चाहिँ के भयो भने EB-1मा पनि वेटिङ पिरियड चाहिँ थियो। त्यो भने कस्तो हो भने I-140 तपाईँले फाइल गर्न जहिले पनि पाउनुहुन्थ्यो, तर स्ट्याटस मेन्टेन गर्नको लागि, एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नको लागि चाहिँ भिजा करेन्ट हुनुपर्थ्यो। तर अहिले चाहिँ एज अफ now, जस्तो मैले मेरो एकजना क्लाइन्टको लागि मैले हेरेको थिएँ, जुन महिनामा पनि करेन्ट छ। सो तपाईँले EB-1 गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको केस कम्पाइल गरेर जुनको लास्टसम्म तपाईँले फाइल गर्नुभयो भने पनि I-140 सँगसँगै 485देखि लिएर सबै प्याकेज तपाईँले पठाउन सक्नुहुन्छ। धन्यवाद।
हजुर बन्दियाजी, अब हामी कार्यक्रमको अब 10 मिनट मात्रै बाँकी छ, हामी छिटो छिटो पनि गर्छौँ र जिज्ञासा आइरहेको छ। जेपी पौडेल छेत्रीले सोध्नुभयो, दाई दिदी नमस्कार, नेपालमा पिटिसन भिसाको लागि गरेको मेकानिकल कतिसम्म भ्यालिड हुन्छ भनिदिनु न है, हुन्छ कि प्लिज भनेर सोध्नुभयो।
मैले क्वेसन बुझिनँ, मेकानिकल भन्नुभएको
दाई भन्नुहुन्छ, दाई दिदी नमस्कार, नेपालमा पिटिसन भिसाको लागि गरेको होइन, गरेको मेकानिकल कति समय भ्यालिड हुन्छ भनिदिनु हुन्छ कि भनेर सोध्नु, बुझेन है यो जिज्ञासा।
क्वेसन मैले चाहिँ किनभने भिजाको तपाईँले अलिकति क्लियरली हामीलाई भन्नु।
मेकानिकल भिसाको लागि मेकानिक भन्नुभयो। जेपी पौडेल छेत्री चाहिँ अलिकति नबुझेको हुनाले तपाईँलाई अर्को पनि एउटा जिज्ञासा राख्नु होला। अर्को विमला बस्याल भण्डारीजी सोध्नु, म्याम हजुरलाई अहिले क्यालिफोर्निया भिसा सेन्टरमा अहिले कुन इयरको केस प्रोसेसिङ भएको छ अहिले भनिदिनु न है, ग्रिन कार्ड बेसमा को पहिले हेरिदिनु भएको थियो नि, प्रोसेसिङ टाइम हेरिदिनु न भनेर सोध्नु भएको छ।
क्यालिफोर्निया सर्भिस सेन्टरमा चाहिँ अहिले अब ग्रिन कार्ड बेसको इम्प्लोइमेन्टको ऊ छ भने चाहिँ कहिलेको भएको छ भने 21 मन्थदेखि 28 मन्थ होइन, भनेपछि फेब्रुअरी 2, 2019।
हजुर हजुर
तपाईँले देख्नुभयो नि अघि मैले भने नेब्रास्का सर्भिस सेन्टरमा 7 महिना लागेको छ भने यहाँनिर 28 महिना लागेको छ। सो तपाईँले सर्भिस सेन्टर यही चुज गर्छु भनेर चुज गर्न पाउनु हुँदैन। सर्भिस सेन्टर चाहिँ कस्तो हुन्छ भने तपाईँ बसेको एड्रेस अनुसार हुन्छ होइन। कुनै कुनै अवस्थामा चाहिँ उनीहरूको धेरै ब्याकलग भयो भने उनीहरूले अर्को सर्भिस सेन्टरमा पनि पठाइदिने गरे हुन्छ।
हजुर।
धन्यवाद।
अर्को सूर्य लक्ष्मी सुवाले सोध्नु, मेरो परिचितको होइन, मेरो परिचितको या परिचितको होइन व्यक्तिको भनेको को F4 भिसाको इन्टरभ्यू होइन पर्खिरहेको कन्सर्न चाहिँ छोरी नोभेम्बर डिसेम्बरतिर 25को हुन्छ, त्यसपछि भिसाको मिल्दैन रे, त्यसैले यस्तो अवस्थामा के गर्न सकिन्छ होला प्लिज भनिदिनुहोस् न भन्नुभएको छ।
सो युजुअली चाहिँ भिजा पर्खेर बस्दाखेरि 21 वर्ष हो। जस्तो कस्तो हो भन्दाखेरि सिब्लिङ्सहरूलाई फाइल गरेको छ भने सिब्लिङ्सहरूको बच्चा बच्चीहरू चाहिँ यदि उहाँहरू under the age of 21 हुनुहुन्छ भने चाहिँ तपाईँ सँगसँगै डिपेन्डेन्ट भएर आउन सक्नुहुन्छ। 25 होइन, तपाईँ चाहिँ 25 तारिक 25 वर्ष भनेर भन्नुभएको छ। सो उहाँ यदि पहिल्यै 24 भइसक्नु भयो भने त क्वालिफाइड हुनु भएन।
21।
21 वर्षभन्दा माथि हो भने चाहिँ बुवा आमासँग आउनु मिल्ने सिचुएसन हुँदैन। उहाँहरूको लागि चाहिँ बुवा आमाले आफूले आएर फेरि ग्रिन कार्ड फाइल गर्नुपर्छ। तर एउटा चाहिँ चाइल्ड स्ट्याटस प्रोटेक्सन एक्ट भन्ने रुल छ, त्यसले चाहिँ के गर्छ भने बच्चाको उमेरलाई क्यालकुलेट गरिदिने काम गर्छ र बच्चाको उमेरलाई चाहिँ त्यो इमिग्रेसनको सिस्टममा ढालेर सानो बनाउने प्रोसेस गर्छ। त्यो क्वालिफाई हुन्छ कि हुँदैन भनेर चाहिँ त्यो क्यालकुलेटरमा चेक गर्नुपर्छ। धन्यवाद।
हजुर, यहाँ अशोक केसीजीले चाहिँ खालि हामीलाई प्रश्न सोध्नु भएको छ, जिज्ञासा मतलब हामीलाई केही सुझाव दिनुभएको छ, तपाईँलाई दिनुभएको छ। Ask your question to Banditaji, he is helping to all immigrant, it's a free contribution, thank you Banditaji for your help भनेर कम्युनिटी भनेर सोध्नु भएको छ। अर्को सरस्वतीजी, हजुर सरस्वतीजीले अघि सोध्नेको प्रश्न सोध्नुभयो होइन, पाउनु चाहिँ म्याम मेरो सेप्टेम्बर 2020मा फाइल भएको अहिलेसम्म एप्रुभ भएको छैन, के भएको होला?
हस्, धन्यवाद हजुर।
नेब्रास्का सेन्टरबाट भएको हो, सो अब के गर्ने त, 8 महिना त भयो त। हजुरलाई जिमेलमा केस पठाउँदाखेरि नेपालबाट फोन नै गरेको, हजुरको अफिसको मान्छेले रिसिभ गरेको नेपालीबाट भन्नुभएको छ। अलिकति अघि नै जुन उहाँले जिज्ञासा सोध्नु भएको थियो।
यसो छ, तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँलाई कसले फाइल गर्नुभएको, तपाईँको हस्बेन्डलाई नै ट्राई गर्न लाउनु भए पनि हुन्छ, किनभने नेपाल र यहाँको टाइम कतिपय बेलामा मिल्दैन। सो नेब्रास्का सर्भिस सेन्टरमा हेर्नु, मैले तपाईँलाई जेनरल इन्फर्मेसन दिएको हो, तपाईँकै केसमा नहुन सक्छ।
हजुर
सो तपाईँको केस नम्बर हालेर युएससिआइएसको वेबसाइटमा गएर त्यो केसमा कुनै पनि कागजहरू मागेको छ कि छैन अलिकति डिटेलमा हेर्नुपर्ने हुन्छ कि। सो तपाईँको हस्बेन्डले फाइल गर्नु भएको छ भने, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँलाई रिच आउट गर्न लाउनु, अथवा युएससिआइएस अनलाइनमा गएर तपाईँले केस स्ट्याटस हालेर हेर्न पनि सक्नुहुन्छ।
हजुर
धन्यवाद।
हजुर, यहाँ लक्ष्मी पाण्डेजीले पनि हेरिरहनु भएको छ भन्नुभएको छ। ईश्वर सुवेदीजीले नमस्कार दादा दिदी,
नमस्कार
युटाबाट हेर्दैछौँ भन्नुभयो, अब युटाबाट हेर्दै हुनुहुन्छ। बिमला केसी जोशीले पनि नमस्कार भन्नुभयो। राधिकाजी त आइरहनु भएको छ। अब वीरेश दाहालजीले के भन्नुभयो भने 50 ओभर एज ग्रुपमा लाइभ सेयर गरेको छु है भनेर चाहिँ उहाँले चाहिँ हाम्रो चाहिँ जानकारी दिनुभएको छ। विश्व सिग्देलजीले के सोध्नुभयो भने मेरो भाइको एप्लाई गर्न लागेको बट बेबी हुनेवाला छ, भाइ अहिले एप्लाई गरेर बेबीको पछि एड गर्न मिल्छ कि नाइ भनेर सोध्नु भएको छ।
धन्यवाद वीरेश भाइ। अफकोर्स तपाईँले चाहिँ आफ्नो सिब्लिङलाई पेटिसन गर्नुहुन्छ भने तपाईँले गर्ने सिब्लिङलाई हो, भाइको वाइफ र बच्चाहरूसँग चाहिँ सम्बन्धित हुँदैन।
हजुर
उहाँहरूको डेफिनेटली इन्फर्मेसन तपाईँले हाल्नुपर्ने हुन्छ, तर यो प्रोसेस लामो लाग्ने भए भएर तपाईँले युएससिआइएसलाई, नेसनल भिजा सेन्टरलाई अपडेट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो एउटा म इक्जाम्पल दिइहाल्छु, दाइले मलाई छिटो गर भन्नुहुन्छ थाहा छ, तर एउटा इक्जाम्पल कस्तो भने मेरो एउटा क्लाइन्टले चाहिँ आफ्नो भाइलाई पेटिसन फाइल गर्नुभएको थियो, गर्दाखेरि भाइको चाहिँ वाइफ र बच्चा थियो, बिचमा डिभोर्स भएर अर्को बिहा भएर अर्को बच्चा पनि भयो भनेपछि भाइको बच्चा चाहिँ इन्क्लुडेड एप्लिकेसनमा भयो, पहिलाको वाइफ आउट भयो, दोस्रो वाइफ र अर्को बच्चा भयो भनेपछि फोकस एप्लिकेसनको चाहिँ तपाईँको भाइ हो।
हजुर हजुर
धन्यवाद।
हजुर, भिन्तुना जेरीले सोध्नु, please tell little more about the current for EB3, it is only for May or also for June please भनेर सोध्नुभयो।
जुनको लागि पनि हो, मैले जुन अघि भनेको थिएँ नि EB1को चाहिँ तपाईँले भिजा बुलेटिन एकचोटि हेर्नुभयो भने भिजा बुलेटिनमा चाहिँ क्लियरली लेखा हुन्छ। अघि मैले भनेको चाहिँ मेको लागि त करेन्टै थियो होइन, जुनको भिजा बुलेटिन मैले हेरेको आज आयो जुनको चाहिँ, सो जुनको भिजा बुलेटिन आएपछि मैले हेर्दाखेरि चाहिँ जुनमा पनि करेन्ट छ।
हजुर हजुर
म तपाईँलाई भनिदिन्छु, एकैचोटि कुर्नु होला। सो EB1 र EB2 चाहिँ त्यो दुइटा मैले हेरिसकेका थिएँ। सो EB1 current छ, EB2 पनि, EB1 सबै कन्ट्रीको लागि करेन्ट छ, EB2 चाहिँ इन्डिया र चाइनाको लागि ब्याकलग छ, EB3 सबै कन्ट्रीको लागि करेन्ट इन्डिया र चाइना बाहेक, र अदर वर्कर्स पनि करेन्ट छ इन्डिया र चाइना बाहेक, भनेपछि हामीलाई करेन्टै छ। धन्यवाद।
हजुर, बन्दिया चाहिँ अर्को एउटा महत्त्वपूर्ण जिज्ञासा छ, सुचित्रा थापाले लेख्नुहुन्छ, नमस्ते, मेरो 2008मा फ्यामिली बेस्डमा एप्लाई गरेको छ, कसरी थाहा पाउने सकिन्छ केस बारेमा भनेर सोध्नुभयो, छोटोमा उत्तर दिनु।
तपाईँको केस नम्बर हुनु छ। पहिलो कुरा त तपाईँलाई जब तपाईँले फाइल गर्नुभयो, फाइल गर्दाखेरि युएससिआइएसले एउटा रिसिट पठाउँछ। त्यो रिसिट तपाईँले चाहिँ केस नम्बर हुन्छ, त्यसमा चाहिँ प्रायोरिटी डेट भनेर एउटा डेट लेखा हुन्छ। सो त्यो डेट चाहिँ तपाईँको प्रायोरिटी र फाइलिङ गरेको डेट हो, होइन? अनि त्यो केस नम्बरलाई तपाईँले यदि तपाईँ मुभ गर्नुभयो भने एकदमै जरुरी छ तपाईँको एड्रेस युएससिआइएससँग अपडेट गर्नु, किनभने कहिलेकाहीँ युएससिआइएसले क्वेसनहरू सोधेर पठाउँछ, तर तपाईँ मुभ गर्नुभयो भने क्वेसन गएन भने केस डिनाइ गरिदिन्छ। अब हामीले रिप्रेजेन्ट गरेको केसमा चाहिँ कस्तो हुन्छ भने क्लाइन्टको क्वेसन हामीलाई पनि आउँछ र क्लाइन्टलाई पनि जानी भएको भएर क्वेसनहरू मिस हुँदैन। त्यो अब स्पेसली सिब्लिङ पेटिसनमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनभने 10 वर्ष 10-14 वर्ष लागिसकेपछि लास्टमा मात्रै केस डिनाइ भयो भने थाहा भयो भने राम्रो हुँदैन नि त। हजुर, धन्यवाद।
हजुर बन्दिताजी, अब हाम्रो कार्यक्रमको अन्त्यमा, हामी कार्यक्रमको अन्त्यमा छौँ। ब्रान्सन मोक्तानले लेख्नुभएको छ, नमस्कार, वान क्वेसन छ, मेरो दाजुभाइ दिदीबहिनीलाई एप्लाई गर्दा कतिजना दाजुभाइसम्मलाई एप्लाई गर्न मिल्छ? धन्यवाद।
तपाईँले जतिजनालाई पनि गर्न सक्नुहुन्छ अप्लाई गर्दा, तपाईँको एज लङ एज तपाईँले रिलेसनसिप प्रुभ गर्न सक्नुहुन्छ। दोस्रो फेज, पहिलो फेजमा त्यो गर्नुभयो, दोस्रो फेजमा चाहिँ तपाईँको फाइनेन्सियल एबिलिटीले म्याटर गर्छ। जस्तो कि तपाईँले अहिले त फाइनेन्सियल एबिलिटी पनि हुँदैन, खालि रिलेसनसिपको प्रुफ हुन्छ। जब पालो आउँछ तपाईँको एडजस्टमेन्ट गर्ने, काउन्सिलर प्रोसेसिङ गर्ने पालो आउँदाखेरि चाहिँ तपाईँले पर पर्सनको हिसाबले तपाईँले कति इन्कम गर्न सक्नुहुन्छ, किनभने दाजुभाइ मात्रै भएन, दाजुभाइको फेरि स्पाउस र बच्चा बच्ची पनि इन्क्लुड हुने भए भएर तपाईँको इन्कमले म्याटर गर्छ। जस्तो अहिलेको लागि for the family of 3 around 32,000 जति वर्षको हुनुपर्छ। अब त्यो बेलामा त फरक हुनसक्छ। धन्यवाद।
हजुर बन्देज, अन्तिम एउटा जिज्ञासा राख्दै हामी कार्यक्रममा जान्छौँ। निशा घिमीले सोध्नुभयो, नमस्ते, K1को कति टाइम लाग्छ? अहिले नेब्रास्का सर्भिस सेन्टरबाट मैले हेर्दा रिसिट डेट आउन आउन लागेको ब्याक डेट भने भइदिन्छ, back to same receipt date last मन्थको भनेको होला भनेर सोध्नु भएको छ।
सो नेब्रास्का सर्भिस सेन्टरले चाहिँ अहिले काम गरिरहेको निशाजी अराउन्ड K1 भिजाको यसले क्लियरली देखाएको छैन, होइन? K1 पक्नुहोस् एकै सेकेन्ड है, म तपाईँलाई यहाँनिर मैले फिएन्सी भिजाको हेर्दाखेरि नेब्रास्काले चाहिँ कति देखाइरहेछ भने अराउन्ड 9.5देखि 12.5 महिना, मे 20, 2020 भनेर देखाइरहेछ। अराउन्ड त्यति जति टाइम चाहिँ लाग्छ होला, तर प्लस माइनस हुनसक्छ। Thank you.
हजुर, धन्यवाद। हाम्रो न्युयोर्कबाट पनि शारदा छेत्रीजीले नमस्कार बन्दिता म्याम, विजय सर भन्नुभयो। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम सकेको छ होइन, हामी अर्को यसपछि लगत्तै अर्को कार्यक्रममा पनि जोड्दैछौँ। हाम्रो लगातार दुईटा कार्यक्रम रहेको जानकारी गराउँदै आज यो होइन साप्ताहिक कार्यक्रममा अध्यागमन यसको सेरोफेरोको राम सेरोफेरोमा रहेको यस कार्यक्रम यहीँ समाप्त भएको होइन घोषणा गर्छु। बन्दिताजी, केही छ अन्तिममा भन्नुपर्ने?
हजुर, आजको लागि हाम्रो कार्यक्रमबाट, किनभने अर्को प्रोग्राम पनि भएको भएर हामी जान्छौँ, अरू बेलामा भए हामीले 1-2 मिनट स्ट्रेच गर्थ्यौँ। नेक्स्ट प्रोग्राममा हामी चाहिँ इम्प्लोइमेन्टको अलिकति जानकारीहरू लिएर आउँछौँ तपाईँहरूको लागि।
हजुर,
कार्यक्रम हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धन्यवाद यहाँहरूलाई। शुभरात्रि।
सबैजनालाई शुभरात्रि, नेपालमा चाहिँ शुभ प्रभात। नमस्कार, धन्यवाद।